गुड मर्निङ, नमस्कार। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर tourism of Nepal YouTube channel हेर्दै हुनुहुन्छ। आज चाहिँ म सपरिवारसहित स्वर्गद्वारी मन्दिर दर्शनको लागि निस्किसकेको छु धर्मबानीबाट। नानी बाबुको इक्जाम सकिसकेको र एक हप्ता जाडो बिदा भएको हुनाले चाहिँ यो बिदाको समयलाई चाहिँ हामी एकचोटि स्वर्गद्वारी दर्शन गरौँ र म पनि यतै भएको हुनाले चाहिँ स्वर्गद्वारी दर्शन गरौँ भन्ने उद्देश्यले चाहिँ हामी यतिखेर स्वर्गद्वारीको धर्मबानीबाट निस्किसकेका छौँ स्वर्गद्वारी मन्दिरको लागि। बाँकी भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ यतिखेर घोडा पार्क पुगेका छौँ। स्वर्गद्वारीको घोडा पार्कमा भिडभाड छ, देख्न सक्नुहुन्छ पछाडि मान्छे दर्शन गर्न जाने र दर्शन गरेर फर्किने मान्छेहरूको चाहिँ एकदमै भिडभाड छ। विशेष गरेर चाहिँ भारतीय श्रद्धालु भक्तजनको चाहिँ बाक्लो उपस्थिति यतिखेर देख्न सकिन्छ स्वर्गद्वारीमा। गाइज, हामी चाहिँ यतिखेर स्वर्गद्वारीको मुख्य मूलद्वारबाट स्वर्गद्वारी पुग्नको लागि चाहिँ 600 सिँढी हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ एकदमै मिड पोइन्टमा पुगिसकेका छौँ। श्रद्धालु भक्तजनहरू आउने जाने को एकदमै भिडभाड छ। स्वर्गद्वारी महाप्रभु कि माघीको मेलाको अवसरमा चाहिँ भारतीय श्रद्धालु भक्तजनको एकदमै घुइँचो छ। जाने पूजा गर्न जाने र आउनेको एकदमै भिडभाड छ। तपाईँ देख्न सक्नुहुन्छ उकालो बाटो है, एकदमै सास बढेको अवस्था छ। ल गाइज, हामी चाहिँ अब स्वर्गद्वारीको नजिक नजिक पुगिसकेका छौँ। मेरो नानी बाबु चाहिँ थाकेर एकदम थकिला छ। म्याडम चाहिँ बुटुलतिर बस्न लागेदेखि बेसी मोटाउनु भयो कि, त्यही भएर हिँड्न गाह्रो भयो। संस्कृति खै त छोरी, खै छोरी, हेलो हेलो छोरी, समय थक्यो लाग्यो नै? यता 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 यता। ल गाइज, हामी चाहिँ फाइनल्ली स्वर्गद्वारी मन्दिरमा पुगिसक्यौँ।
पुगिसक्यो।
अब पूजा गरेर
पूजा गरेर तल झर्ने, गुफा हेर्न जाने।
त्यसपछि गुफा हेर्न जाने, त्यसपछि खाना खाने, ल मन्दिरमा झन् एकदम भिडभाड छ। ल देख्न सक्नुहुन्छ पुरै लाइन छ यहाँ। यो माघीको अवसरमा चाहिँ स्वर्गद्वारीमा चाहिँ माघीको अवसरमा चाहिँ स्वर्गद्वारीमा भारतीय श्रद्धालु भक्तजनको एकदमै घुइँचो लाग्ने भएकोले एकदमै भिडभाड छ, तपाईँ देख्न सक्नुहुन्छ।
चाहे हेलीकॉप्टर ले चाहे वैसे जाओ या लेकिन जाओ।
यो चाहिँ भारतबाट आउनुभएका भारतीय श्रद्धालु भक्तजनले खानासाना पकाएर खाएको अनि यहाँ बस्ने लगायतको ठाउँ हो यो।
गाइज, यहाँ चाहिँ यति चिसो नि, तपाईँले उहाँ सुन्दर सुन्दर हिमाल पनि देख्न सक्नुहुन्छ। यहाँ यति धेरै मान्छे छन्, यहाँ आउन सक्नुभयो भने गुफा हेर्न जान सक्नुहुन्छ। यहाँ माथि बिहान बिहान उठेर नुहाउन सक्नुहुन्छ। यहाँ
यो स्वर्गद्वारीमा रहेको गौशाला हो, तपाईँ देख्न सक्नुहुन्छ। स्वर्गद्वारीमा यस्तो भिडभाड छ, तपाईँ देख्न सक्नुहुन्छ। पुरै लाइन चाहिँ यहाँबाट गेटसम्म लाइन छ। चाहिँ हजारौँ सङ्ख्यामा श्रद्धालु भक्तजनको उपस्थित छ यहाँ। खै भैया, चाहिँ स्वर्गद्वारीको यो दृश्य चाहिँ एकदमै भिडभाड। मुख्य मन्दिर चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यहाँपट्टि फोटो खिच्नेको लाइन छ। फेरि जौतिल चढाएको न त्यो वहीँ लैजानु भएन। पिठो छैन, पिठो पिठो वहीँ लैजानु यहाँ। ल ठिक छ। जय। ल गाइज, हामी चाहिँ स्वर्गद्वारी मन्दिर दर्शन र गौशालाको अवलोकन पश्चात हामी चाहिँ अब गुफाको लागि निस्किराखेका छौँ। म्याडमलाई कस्तो भयो यहाँको बसाइ, यहाँको अनुभव भन्नुहोस् त।
स्वर्गद्वारी भन्दा बित्तिकै सकारात्मक भाइब्स आउँदो रहेछ मानिसमा। यताउता रमाइलो अनि तीर्थालुहरू पनि टन्नै आउनु भएको छ स्वर्गद्वारी दर्शन गर्न। माघी भएको हुनाले दर्शन गर्नेहरूको भिडभाड छ स्वर्गद्वारी मन्दिरमा एकदमै
ल तपाईँहरूलाई पनि एकदमै स्वर्गद्वारी मन्दिरले पर्खिरहेको छ। सबैजना आफ्नो समय अनुकूल मिल्छ भने चाहिँ दर्शन गर्न आउनु होला। ल गाइज, यतिखेर हामी चाहिँ ठ्याक्कै हेलिप्याडमा पुग्यौँ। स्वर्गद्वारीमा रहेको यो हेलिप्याडबाट चाहिँ एकदमै मनोरम दृश्यहरू देख्न सकिन्छ। विशेष गरी हिमाल तपाईँ देख्न सक्नुहुन्छ पछाडि एकदमै मुस्कुराएर हिमाल बसिरहेको अनुभव यतिखेर मैले गरेको छु। यहाँको मनोरम दृश्य हेर्न सक्नुहुन्छ। म्याडम, कस्तो फिलिङ भइरहेको छ तपाईँलाई भन्नुहोस् त?
रमाइलो। स्वर्गद्वारी भन्दा बित्तिकै मानिसमा
एकदम सकारात्मक।
सकारात्मक सोचहरू आउँदो रहेछ। अनि यताउता डाँडा काँडा हिमाल भए पनि आज घाम लागेर त्यति चिसो महसुस भएन।
भएको छैन कि भएको छैन। गाइज हामी चाहिँ गुफा गएर आइसकेपछि ठ्याक्कै गौशालाको माथि छौँ। तपाईँ देख्न सक्नुहुन्छ त्यतिर साग छ, साग त तलसम्म पनि छ। मैले अरू भिडियोमा हालिसकेको हुनाले पुरै कैद गरेको छैन।
सुन्दर सुन्दर हिमाल छ। गाइस, हामी चाहिँ भर्खर गुफा हेरेर गएको, र पनि यति जान्छ नि। हाम्रो सल्लाह सुझाव स्वर्गद्वारी आउनु होला।
स्वर्गद्वारीमा आउनु होला।
यहाँ धेरै बसबासीका मान्छेहरू छन्।
ल गाइज हामी चाहिँ गुफा गएर आइसकेपछि गौशालाको अवलोकन पश्चात अब प्रसाद ग्रहण गरेर अब यहाँबाट झर्ने क्रममा छौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ। श्रद्धालु भक्तजनहरू कोही खाना पकाउँदै हुनुहुन्छ, कोही खाना खाँदै हुनुहुन्छ। एकदमै रमाइलो वातावरण बनेको मैले महसुस गरेको छु। ल आजको भिडियो चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझावहरू दिनुहोला। क्यामेरामा म्याडमलाई धन्यवाद। नमस्कार।